पर्चा पम्पलेटको सैतानी मस्तिष्कबाट दोस्रो अध्यायको फड्को मारेर, पर्चा पम्पलेटको सैतानी मस्तिष्कबाट दोस्रो अध्यायमा पड्को मारेको अधिवेशनमा पाएको उपहारको छड्के ब्यागको सलामी तिर्न गौडामा निशुल्क भोजन गाइरहेका हुलभन्दा अलि पर पसिना काडी काडी अरूको पसिनाको न्यायोचित मूल्य माग्न निस्केको एउटा जिउँदो मान्छे अर्थात् मिस्टर रवि लामिछाने। लेखेर यमराजलाई गुड मर्निङ म्यासेज कोपरेर आफ्नै आँखाका चिप्रा देश उज्यालो बनाउन आफ्नो निस्तो दैनिकी भित्रबाट एक घुट्को देश पिएर आफ्नो मलामी कमाउन बाँचिरहेको एउटा मान्छे अर्थात् मिस्टर रवि लामिछाने। एउटा युवा चेत ऊर्जाशील भनाइसहितको प्रस्तुति देशको ऐजहरूको रोग चिर्न निस्केको एउटा अप्रमाणित डाक्टर अर्थात् मिस्टर रवि लामिछाने। अरबमा अलपत्र चेलीको आवाजले रातको निन्द्रा चिफोरेर भागदौडमा निस्किएको एउटा योद्धा, बिना तलबको सिपाही, देशले बोक्न बाँकी एउटा हात अर्थात् मिस्टर रवि लामिछाने। छातीमा देश बोकेर पार्टीका गुलाम झन्डावाला नोकरहरूको भिड छिचोलेर कुलो कुलेसो सडक र सदनमा देश खोज्न निस्किएको बिना झन्डाको आवाज अर्थात् मिस्टर रवि लामिछाने। अनेक जालझेल र तिक्रमसँग जुधेर सिगौरी खेलेर दलका दलालीहरूसँग उपहारमा पाएको जीवन जसरी देशको कलेटीमा राहतको जीवनबुटी बोकेर निस्किएको एउटा पागल अर्थात् मिस्टर रवि लामिछाने। निडर आवाज र व्यवहार बोकेर छातीमा आफ्नै मृत्युको जन्मकुण्डली च्यापेर काँचो वायु ओकलेर आफ्नै पैतालोको माटोको मूल्य खोज्न निस्किएको अप्रमाणित युग पुरुष अर्थात् मिस्टर रवि लामिछाने। टिभीमा कराएर बोलेर सोचमा भुइँचालो ल्याउन सक्ने, सडकमा उत्रिएर देशको मुटुको धड्कन छाम्न सक्ने, समस्याको पहाडबाट सुटुक्क समाधानका भाकाहरू निकाल्न सक्ने, देशले न्वारन गर्न बाँकी एउटा राष्ट्रिय जिउँदो मान्छे अर्थात् मिस्टर रवि लामिछाने। डिएनए परीक्षण हुन बाँकी अराजक भिडबाट निस्किएको एउटा अप्रमाणित देशभक्त, सत्यको पुजारी, कुर्सीको दलाली विरुद्ध बोल्न सक्ने आवाजहरूको सङ्गालो अर्थात् मिस्टर रवि लामिछाने। हो, कसैको भजन होइन यो कसैको चाप्लुसी होइन, यो देशको दुर्दशाको प्रतिचित्र हो, यो दलाल राजनीतिको प्रसव पीडा हो, यो चोर फुटा डाँका भातमराहरूको घोषणापत्र विरुद्धको जेराब हो। केही गौण मानिएका त्रुटिका चुस्की बोकेर मिचेर केही कानुनका हरफहरू जानेर नजानेर सच्चिँदै र सुध्रिँदै आफ्नै पैतालाको बोही चढेर अग्रपङ्क्तिमा उभिएको एउटा विस्फोटक योद्धा। हरेक पल जिस्क्याएर यमराजलाई गुड मर्निङ म्यासेजले पस्किन्छ र देश बाँच्छ एउटा जिउँदो मान्छे अर्थात् मिस्टर रवि लामिछाने, अर्थात् मिस्टर रवि लामिछाने।
बस्नुभयो। 10 नङ्ग्रा खियाएर सन्ततिका भविष्यहरू गोडमेल गर्दै सुस्केरामा मिठो भाका बज्दै सारङ्गीका तारहरू जस्तै रेटिने बा जवानीमा गौरकी हातहरू बोकेर फौजीमा भर्ती हुनुभयो। सन्ततिको भविष्य सुनिश्चित गर्न अरूकै शत्रुहरूसँग लड्दै बहादुर बन्नुभयो। बा जवानीमा एक हल गोरुहरू नारेर बाटेबारीमा दिनभरि गोरुसँगै नाचिरहनुभयो। सन्ततिहरूकै सपनाहरू बुन्दै उनीहरूकै खुसीका लागि खेतका गराहरूमा कोदालीसँग परेड खेलिरहनुभयो। दिनभरि बाउसे गरेर थाक्नु भएको बाको निधारमा कहिल्यै थकान देखिनँ मैले। बा पहाडहरू जस्तै अटल भएर काँधमा जिम्मेवारी कर्तव्य बोकेर पन्ना जस्तै रगै भएका अनुहारहरूमा बाका कथाहरू अनगिन्ती छन्। इतिहासमा चौकीदारी बाका कथाहरू, बहादुर बाका कथाहरू, हरि बाका कथाहरू।
धन्यवाद। सम्बोधन गर्दछु। मेरो कविताको शीर्षक म अन्तिममा भएका तिम्रा आँखा, एकटक टोलाइरहेका तिम्रा आँखा, केही बोल्न खोजे जस्ता तिम्रा ओठ, यौवनले भरिएका तिम्रा अनुहारहरू। जति म सन्निन खोजेर पनि बिर्सिन सक्दिनँ तिम्रो मौनताभित्रको अपार स्नेह, तिम्रो शान्तिभित्रको ज्वारभाटा, तिम्रो हेराइभित्रको निशाना अनि तिम्रो एकाग्रताभित्रको क्रान्ति के बुझ्न सक्दिनँ।
सहरमा छुचुन्द्राहरूद्वारा तपाईँ कति सताइनुहुन्छ? सहरमा छुचुन्द्राहरूद्वारा तपाईँ कति सताइनुहुन्छ। छुचुन्द्रालाई बिरालाहरू शिकार गर्दैनन्। मान्छेहरू सोध्छन्, छुचुन्द्रा उति विनाशक हुन्नन्। छुचुन्द्राहरू अप्ठ्यारोमा टाउको लुकाउँछन्, सप्ठ्यारोमा बढी देखिन्छन्। यी जे छुन्छन् दूषित बनाउँछन्, यी जे आवाज निकाल्छन् कर्कश लाग्छ। छुचुन्द्राका डेढ अक्कलका कथाहरू छन्, सहरमा यसको कथा बिक्छ। श्रम र इमान्दारितालाई चापलुसीको दौडले जितेका गणेश र कुमारका किस्साहरू झन बढी बाँचेका छन् सहरमा। छुचुन्द्राहरू जीवभन्दा बढी चरित्रहरू हुन्। छुचुन्द्राहरू दगुरिरहेको समयका यथार्थहरू हुन्। शिकारका काबिल हुन्छन् छुचुन्द्राहरू, सर्प आहारा बनाउने क्षमता बोक्छन्, तर खतराको बाटो छान्दैनन्, बरु सखाप पार्छन् अनाज। अँध्यारोका हिमायती, अँध्यारोकै पूजक छुचुन्द्राहरू यो सहरमा बग्रेती कुदिरहेछन्। यो सहर छुचुन्द्रा नियोजनको उपायहरू किन बुन्दैन? धन्यवाद।
मन लाग्छ, कस्तो कस्तो कविता लेख्न मन लाग्छ, समताको कविता लेख्न मन लाग्छ, तर परिस्थितिहरू केही यस्ता भइदिन्छन्, फेरि बाध्य हुन्छ कलम, फेरि बाध्य हुन्छ कलम त्यही लेख्न जुन लेख्न मन लागिराखेको हुँदैन। कहाँ महिला पुरुष नारी पुरुष भनेर अब के को विभेद भने जस्तो लागिरहन्छ। केही कविताहरू कथाहरू लेख्दा लेख्दै फेरि बिग्रिन्छ मन। त्यसैमा एउटा यो नारी तिमी धन्य छौ फेरि भन्न मन लाग्यो। अस्मिता बेचिएर शरीरको सार्वजनिक लिलामी हुँदा, विश्वासघातीहरूबाट ठगिएर टुक्रिएका आशाहरू यत्रतत्र छरिँदा, मन भतभती पोलेर कैयौँ बाध्यताहरू तिम्रो अगाडि लम्पसारिँदा, तिमीले हिम्मत हारिनौ नारी तिमी धन्य छौ। तिम्रो बन्धित अवस्थाको फाइदा उठाई कैयौँ दुष्टहरूले प्यास बुझाइरहे। तिमीले प्रतिपल खेपेका आघातहरू वज्रपात साबित भइरहे। तिम्रो भागका खुसीहरूलाई निलेर समयले गरेको अट्टहास सुन्न नसकी मर्माहत बनी ढल्यौ र पनि स्वाभिमान ढलेन तिम्रो, नारी तिमी धन्य छौ। विवेक र सद्भावमा खडेरी परेको बस्तीहरूबाट, विवेक र सद्भावमा खडेरी परेका बस्तीहरूबाट तिम्रा आस्थाहरूमा दृश्य अदृश्य चोटहरूले प्रहार गरिरहँदा हरेक आरोप प्रत्यारोपदेखि माथि उठेर जीवन सङ्घर्ष हो भन्ने नाराका साथ नयाँ युगकी अन्वेषक बनेर आयो नारी तिमी धन्य छौ। तिमीले मुटु बालेर छरेको प्रकाशले, तिमीले मुटु बालेर छरेको प्रकाशले भ्रमित बटुवाहरूलाई मार्ग निर्देश गरेको छ। नाता सम्बन्धमा दरार पर्दा उठेको ज्वार भाटालाई तिम्रो विवेकले छेकेको छ। चाहनाका पर्खालहरू गर्ल्याम गुर्लुम ढल्दा पनि कुनै आँधी बेरीले तिम्रा विचार भत्काउन सक्दैन। त्यसैले त युगौँ युगले सम्झिँदै भन्ने छ, नारी तिमी धन्य छौ।
घरको जस्तो छत हेरेर न त जाँच पुरा हुन्छ, रूप हेरेर रगत हेरेर। प्रत्येकसँग भोगाईका फरक फरक कहानी छन्, प्रत्येकसँग भोगाईका फरक फरक कहानी छन्। घाउको दुखाइ थाहा हुन खोपिल्टो र खत हेरेर, घाउको दुखाइ थाहा हुन खोपिल्टो र खत हेरेर। कुनै बाँच्छ लाचारीमा एउटा जीवन गदहाको जुनी बाँच्छ। कमजोरलाई सताएर बेइमान र खुनी जात बाँच्छ। लाचारीमा एउटा जीवन गदहाको जुनी बाँच्छ। सबलाई समान न्याय दिने एउटा ईश्वर हुन्छ भन्थे, सबलाई समान न्याय गर्ने एउटा ईश्वर हुन्छ भन्थे। या होला ऊ पक्षपाती या त आँखा थुनी बाँच्छ, या होला ऊ पक्षपाती या आँखा थुनी बाँच्छ। पखेटाको खोजिराख्छन् भिखमङ्गाले पाइजामामा 8-10वटा गोजी राख्छन्। हेर्नुहोस् है, टेक्ने लौरो नपाउनेले पखेटाको खोजिराख्छन्, भिखमङ्गाले पाइजामामा 8-10वटा गोजी राख्छन्। सबैलाई म श्रद्धाको सिंहासनमा सबैलाई राख्न खोज्छु, मुसे मनका मान्छेहरू दुलै मात्रै रोजिराख्छन्, मुसे मनका मान्छेहरू दुलै मात्र रोजिराख्छन्। अर्को मुक्तक राखेँ म, थोरै मुक्तकमा समेटिन्छु यहाँहरूसँगबाट कि बजारमा कोही बिक्छन् विज्ञापनका मान्छेहरू, नपाएर भाउ फिर्छन् सादा मनका मान्छेहरू। बजारमा खुबै बिक्छन् विज्ञापनका मान्छेहरू, नपाएर भाउ फिर्छन् सादा मनका मान्छेहरू। मानवताको होइन हजुर मुखुन्डाको मोल लाग्छ, मानवताको होइन हजुर मुखुन्डाको मोल लाग्छ, जहिलेसम्म बिकिराख्छन् आवरणमा मान्छेहरू, जहिलेसम्म बिकिराख्छन् आवरणमा मान्छेहरू। हजुर अन्तिम मुक्तक राखेर बिदा हुन चाहे मैले कि बाह्रै मास फुल्नेलाई वसन्तको चाह हुन्न, कसले कसले सुन्छ बास्न फुललाई पर बाह हुन्न। बाह्रै मास फुल्नेलाई वसन्तको चाह हुन्न, कसले कसले सुन्छ बास्न फुललाई पर बाह हुन्न। आगोसँग जुझ्नु अघि भन्दै थियो पुतलीले, पुरुषोत्तम भाइ, कि आगोसँग जुझ्नु अघि भन्दै थियो पुतलीले जीवन अग्नि परीक्षा हो, डर्छु तर डाह हुन्न। जीवन अग्नि परीक्षा हो, डर्छु तर डाह हुन्न। धन्यवाद। यो अवसरको लागि आभार प्रकट गर्दै बिदा चाहन्छु। धन्यवाद।
धन्यवाद दाजु हरिकृष्ण काफ्लेलाई। एकचोटि उहाँलाई जोरदार ताली, फेरि तालीले उहाँलाई बधाई। अझै यस्तै तिखा व्यङ्ग्य सहितका मुक्तकहरू फेरि फेरि पढ्न पाइयोस् भन्ने आशा सहित कार्यक्रममा हेटौँडा उपमहानगरपालिका 1 नम्बर वडा अध्यक्ष सबिन नेउपाने आइपुग्नु भएको छ। म उहाँलाई हामीले कार्यक्रमको समुद्घाटन गरेका छैनौँ, तपाईँहरूलाई लागिरहेको होला समुद्घाटन गर्न बिर्सिएको, त्यसो होइन। अब हामी कार्यक्रमको समुद्घाटन गर्दैछौँ। धन्यवाद। तर्फबाट शुभकामना मन्तव्य सहित आफ्नो रचना पनि राखिदिनु हुनको लागि म सर्जक सञ्जाल मकवानपुरका अध्यक्ष संयोजक निमेश निखिलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम मातृभूमि साहित्य समाजले आफ्नो पुरस्कारका लागि एकजना अति नै योग्य र उपयुक्त पात्र खोजी गरेर धेरै टाढा सुदूर पश्चिमदेखि निम्त्याएको छ। यसप्रति म मातृभूमि साहित्य समाजलाई हार्दिक धन्यवाद दिन्छु। श्रेष्ठ प्रिय पत्थर दिदीलाई गत वर्षको साउनमा हामीले नेपाल भारत साहित्य महोत्सवमा वीरगञ्जमा गजल साधना सम्मानद्वारा सम्मानित गर्ने अवसर पाएका थियौँ। यसरी एउटा नेपाली साहित्यमा गजल लेखनमा एउटा छुट्टै उचाइ बनाउनु भएकी एकजना आदरणीय स्रष्टालाई सम्मानित गर्नु भनेको संस्था आफै पनि सम्मानित हुनु हो, समग्र हामी हेटौँडा मकवानपुरवासी सम्मानित हुनु हो र नेपाली साहित्य नै सम्मानित हुनु हो भन्ने अर्थमा मैले यसलाई सिर्जनाहरू सिर्जना हुनेछन्, हामीले पढ्न पाउनेछौँ भन्ने दिदीलाई हार्दिक बधाई ज्ञापन गरेँ। र एउटा कविता पढ्छु। यो कविता पढ्दै गर्दा छौडा र अरिङ्गालहरूसँग डराउनु पर्ने अवस्था पनि छ र यो मेरो कुरो होइन, कविता मैले लेखेको भए पनि यो जनताको कुरो हो। मैले पढ्ने कविताको शीर्षक म त्यही हुँ। म त्यही हुँ। निखर सूर्य र ताराहरू खोज्न तिमीसँगै हिँडेको हुँ, सो पहिचान लुकाएर 30-30 वर्षसम्म म पनि। निखर सूर्य र ताराहरू खोज्न तिमीसँगै हिँडेको हुँ, सो पहिचान लुकाएर 30-30 वर्षसम्म म पनि। उदाएपछि ताराहरू रुखको छहारीमा रमाएकै हौँ हामी एकसाथ। ताराहरूकै रागतापले जब सुक्दै गयो एउटा ठुलो रुख, मैले फेरि बुनेको थिएँ सपनाहरूको एउटा आकाश। झुल्केपछि एउटा न्यानो घाम सेकाउन खोजेकै हौँ आधै चिसो आङ। यति बेला
समयले निराशा पोतेको कालो, यति बेला समयले निराशाको कालो बादल पोतेको अनुहारमा अस्ताउनै लागेको छ एउटा घाम। लाग्छ हँसिया हाम्रा सपनाहरू रेट्नमै रमाउँदैछ, हथौडा लाग्छ ताकिरहेछ हाम्रै शिर। वर्षौं पुरानो घर छोडेर कता बसाइँ सर्ने चिन्तामा आकुल व्याकुल अनुहार देख्यौ भने सम्झनु म त्यही हुँ। न्यायको अनुपस्थितिमा रोइरहेका निमुखाहरू, मलिन अनुहारमा एयरपोर्ट छिरेका युवाको हुल, गाउँभरिका उजाड खेतबारी र तिनैलाई रोगी बसेका बालक र वृद्धका टिटलाग्दा मुहार देख्यौ भने सम्झनु म त्यही हुँ। रेल र पानी जहाजमा सहेर गर्न सुकिला लुगा लाएर स्टेसन र बन्दरगाहतिर होइन, कोल्टामा भोक सिउरेर लेख बेसी गर्न सहज बाटो खोजिरहेका भुइँ मान्छेहरूको ताँती कहीँ कतै देख्यौ भने सम्झनु म त्यही हुँ। सपना ओढेर बाध्यतामा, सपनै खाइरहेका व्यवस्थामा र सपनै बाँचिरहेका नियतिमा जो कसैलाई देखे पनि निर्धक्क सम्झनु म त्यही हुँ। सुदूर ओडारभित्रबाट सपना खोजिरहेका आँखाहरू, परिश्रमले काँचुली फेरेको छालाको रङ, चैते बाँदर जस्तो फुकीढल फुकीढल शरीर र फेरि तिम्रा लागि कहिल्यै नमस्कारमा नझुक्न प्रतिबद्ध हातहरू देख्यौ भने सम्झनु म ठ्याक्कै त्यही हुँ। म जसले ढाडमा चढाएर तिमीलाई टेकाए सत्ता नामको सगरमाथा, म तिमीलाई उसै गरी पाताल खसाउन पनि सक्छु। हो, म त्यही हुँ, म जनता। धन्यवाद।
लेखक सङ्घका सर विष्णु गौतम आइपुग्नु भएको छ। उहाँलाई म कार्यक्रममा हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु। र अबको क्रममा शुभकामना मन्तव्य राखिदिनु हुनको लागि महालक्ष्मी विकास बैङ्कका शम्भु पराजुलीज्यूलाई हार्दिक अनुरोध।
मैले विगत 17 वर्षदेखि गर्दै आएको हो। यसमा पहिला सारी सुरुमा चाहिँ हाम्रो यति फाइनेन्स हुँदै यति विकास ब्याङ्क, हाल महालक्ष्मी विकास ब्याङ्क भइसक्यो। हामीले अघिल्लो वर्ष पनि महालक्ष्मी विकास ब्याङ्कबाट दियौँ भने यसपालि पनि महालक्ष्मी विकास ब्याङ्कबाट चाहिँ हामीले यो कार्यक्रम गर्दैछौँ। त्यसरी हामीले पहिला पूर्वको विवश पोखरेलज्यूलाई चाहिँ यो कार्यक्रममा सम्मान गर्न पाएका थियौँ भने यसपालि चाहिँ सुदूरपश्चिमका श्रेष्ठ प्रिया पत्थरज्यूलाई गर्न पाएको छौँ। यसको संयोजन चाहिँ हामीलाई मातृभूमि साहित्य समाजले गरिदिएको छ, जुन एउटा सुदूरपश्चिममा गुलाब, सुदूरपश्चिमको गुलाब भनेर उहाँलाई चिन्नुहुन्छ। जुन हामी ब्याङ्कर भएको कारणले गर्दा उहाँ पनि ब्याङ्कर पर्नु भएको छ, त्यसमा पनि धेरै धेरै उहाँलाई धन्यवाद दिन चाहन्छु। र यति भन्दै हामीहरूको निमन्त्रणालाई स्वीकार गरेर यहाँ उपस्थित भएका विभिन्न तह र तबकाका महानुभावहरूलाई पनि म महालक्ष्मी विकास ब्याङ्क शाखा कार्यालय हेटौँडाको तर्फबाट धन्यवाद चाहन्छु। हस्, धन्यवाद।
हो कृष्ण पौडेल। उहाँले साहित्यमा आफ्नो नाम किशन पौडेल लेख्नुहुन्छ र उहाँ धेरै लेख्नुहुन्छ, तर बाहिर प्रकाशमा आउनुहुन्न। सायद पहिलोचोटि होला उहाँले आज कविता सुनाउनु भएको र उहाँले बा कविता सुनाउनु भएको थियो अघि। र उहाँले म पनि मातृभूमि साहित्य समाजको आजीवन विशिष्ट सदस्य बन्छु रु 3050 रुपियाँ तिरेर भन्नुभएको छ। म उहाँलाई ताली बजाएर एकचोटि सबैको तर्फबाट सम्मान व्यक्त गरिदिनु हुन आग्रह गर्दछु किशन श्रेष्ठज्यू। यसै गरी अर्को एउटा घोषणा गर्न चाहन्छु म। हिजो माधव सरलाई र मलाई बिहान 7 बजे एक ठाउँबाट फोन आयो। त्यो फोन गर्ने व्यक्ति मकवानपुर जिल्लाकै तपाईँ हामीले चिने जानेका सुपरिचित शैक्षिक सामाजिक अत्यन्तै विशिष्ट व्यक्ति हुनुहुन्छ, जसले मकवानपुरको शिक्षामा धेरै ठुलो योगदान दिनुभएको छ। उहाँ हुनुहुन्छ देव प्रसाद श्रेष्ठ। उहाँले के भन्नुभयो भने मातृभूमिले यति राम्रो कार्यक्रम गरिरहेको छ, म मातृभूमिको कार्यक्रमलाई केही वर्षदेखि निहालिरहेको छु। यसले भूगोल, विभिन्न जातीय हरेक चिजलाई समेटेर पुरस्कृत गरिरहेको छ। यो अत्यन्तै सुखद, अत्यन्तै राम्रो काम गरिरहनु भएको छ तपाईँहरूले। र केही महिना अगाडि मलाई पनि तपाईँहरूले पुरस्कृत गर्नुभयो शिक्षा क्षेत्रमा योगदान दिएको भनेर, र मैले त्यो पुरस्कार मामा घर नेपाललाई समर्पण गरिदिएँ। तर पनि मलाई मातृभूमिले यत्रो पहिचान बनायो, मैले मातृभूमिलाई के दिन सक्छु भन्ने मलाई लाग्यो।
र आज मेरो पिताजीको श्राद्ध कर्म हो, यही दिन पारेर म मातृभूमिलाई वार्षिक 15,000 रुपियाँ दिने घोषणा गर्दछु भनेर उहाँले यहाँ नाम टिपाउनु भएको छ। म घोषणा गरिदिउँ सर भनेको हुन्छ भन्नुभयो र हामीले आज यहाँ घोषणा गऱ्यौँ। उहाँलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। देव प्रसाद श्रेष्ठ। र वास्तवमा यो मातृभूमि तपाईँ हाम्रै संस्था हो, हामीले नै चलाउने हो। उहाँको चाहिँ वास्तविक नाम चाहिँ सुश्री हरिप्रिया श्रेष्ठ हो। उहाँ अविवाहित हुनुहुन्छ र आफ्नो जीवन कर्ममा लागेर साहित्यमा लाग्नुभयो र उहाँको नारायणको नाम भोगेश्वरी, घरेलु नाम चाहिँ सानो रहेछ। घरेलु नाम पूर्णमान श्रेष्ठ, माता कृष्ण कुमारी श्रेष्ठ। शिक्षा बिए उत्तीर्ण, मनपर्ने विधा उपन्यास, गजल। उहाँ उपन्यासकार पनि हो, कथाकार पनि हो। र लेखन आरम्भ विक्रम सम्वत 2038 सालदेखि उहाँले कविता आकांक्षा सबै मरिसके, खप्तड सन्देश साप्ताहिक धनगढीमा यसरी लेख्नु भएको छ। प्रकाशित कृतिहरू उहाँका कतिङ्गर उपन्यास, पुकार उपन्यास, रङ्गभूमि उपन्यास, मर्यादा उपन्यास, कसिङ्गर उपन्यास, पग्लिएका व्यथाहरू गजल सङ्ग्रह, अनि पुनरावृत्ति उपन्यास, पत्थरका प्रलापहरू गजल सङ्ग्रह, आँसुको सौगात गजल सङ्ग्रह, यसरी क्रमशः उहाँले हाल सालै पश्चिमाञ्चलमा प्रदेश नम्बर 6 का प्रमुख ज्यूको प्रमुख आतिथ्यमा उहाँको अन्तर्दृष्टि भूमिका सङ्ग्रह केही दिन अगाडि अस्तिको शनिबार उहाँको विमोचन भएको थियो। हामीले गढी, विराटनगर, धनगढी, बनेपा, अनि त्यसपछि उत्तर प्रदेश भारत, अनि धनगढी बहुमुखी क्याम्पस, यसै गरी नुवाकोट, काठमाडौँ, महेन्द्रनगर, चितवन, कैलाली, नयाँ प्रकाशन काठमाडौँ, सुदूरपश्चिमाञ्चल साहित्य पुरस्कार 2069 धनगढी, विश्व नारी साहित्य सम्मेलन स्वर्ण पदक 2071 त्रिमूर्ति निकेतन, नेपाल सरकार संस्कृति तथा पर्यटन हुनुहुन्छ। यसै गरी विश्व विशेष रेकर्डमा उहाँले प्रथम महिला गजल कृतिकारको शैक्षिक योग्यता स्नातकोत्तर एमए नेपाली त्रिवी, विद्यावारिधि पिएचडी, 8 पहरिया राईको भाषिक अध्ययनमा उहाँले पिएचडी गर्नुभएको रहेछ। र यसै गरी भैरवा क्याम्पसदेखि लिएर भोजपुर, धनकुटा, महेन्द्र, कहाँ कहाँ हो कहाँ कहाँ उहाँ त पढापढी हिँडेको हिँडे। र यसै गरी क्याम्पस प्रमुख गोर्खा क्याम्पस, महेन्द्र बहुमुखी क्याम्पस धरानमा पनि क्याम्पस प्रमुख भइसक्नु भएको। यसरी संलग्नता अध्यक्ष भयवाद अध्ययन केन्द्र धरान, कृष्णभूषण बल स्मृति प्रतिष्ठान विराटनगर, पूर्व संयोजक भाषा साहित्य, प्रकाशित पुस्तकहरू साहित्यको रूपरेखा, व्यावहारिक अनिवार्य नेपाली व्याकरण, अनिवार्य नेपाली व्याकरण साहित्य, कानुन क्षेत्रको नेपाली ध्वनिशास्त्र सहलेखन, यसरी गर्दै गर्दै थुप्रै किराँत भाषाहरू र नेपाली व्यतिरेक अध्ययन, यस्ता अरू भाषाहरूको बारेमा पनि उहाँले अध्ययन गर्नुभएको रहेछ। अनि यसै गरी प्रकाशनमा कृति टङ्क न्यौपानेका केही समालोचनाहरू, टङ्क न्यौपानेका केही भाषिक चिन्तनहरू, अनुसन्धान प्रतिवेदन, 8 पहरे भाषाको रूपरेखा सन् 2010 देखि एक विश्वविद्यालय अनुदान आयोग, लिम्बू र नेपाली भाषाको व्यतिरेक अध्ययन 2064, विश्व याङथुम मुन्दुम समाज पदक तथा पुरस्कार, शिक्षा दिवस पुरस्कार पदक, शिक्षा मन्त्रालय नेपाल सेवा पदक तत्कालीन श्रीपाद वीरेन्द्रबाट, दीर्घ सेवा पदक त्रिभुवन जयन्तीका अवसरमा उहाँलाई रथारोहण पनि गरिएको रहेछ। यसरी रथयात्रा 8 परिया समाजले उहाँलाई रथयात्रा पनि गरेको रहेछ। पूर्वमा विश्व साहित्य दूतको उपाधि पनि उहाँलाई प्राप्त रहेछ। परिचर्चित कृतिहरू ज्ञानगुणका कुरा भाग डाक्टर टङ्क न्यौपाने। विक्रम सम्वत 2028 देखि 30 सालसम्म लगातार 2 वर्ष जेल जीवन पनि व्यतीत गर्नुभएको रहेछ। हाल प्राध्यापक टङ्क प्रसाद न्यौपाने अध्ययन अनुसन्धान केन्द्र धरानमा जनस्तरबाट स्थापना पनि गरिएको छ। उहाँको नाममा एउटा प्रतिष्ठान पनि गठन गर्दै उहाँ दुवैजनालाई म फेरि पनि बधाई ज्ञापन गर्दै आफ्नो वाणीलाई यहीँ विश्राम दिन चाहन्छु। धन्यवाद।
शाखा प्रमुख शम्भु पराजुलीज्यूलाई हार्दिक अनुरोध गर्दछु र सम्मान पत्र प्रदान गरिदिनु हुनको लागि म आजको कार्यक्रमका प्रमुख अतिथि प्राध्यापक डाक्टर टङ्क न्यौपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। 2059 सालदेखि नारायणी अञ्चलका स्रष्टाहरूलाई मात्र समर्पण गर्दै आइरहेको 5000 राशिको यो पुरस्कार तत्कालीन यति फाइनान्स कम्पनी लिमिटेड हेटौँडाले स्थापना गरेको हो। संस्था मर्ज हुँदै जाने क्रममा क्षेत्र विस्तार र पुरस्कारको राशि वृद्धि हुँदै रु 21,100 बनाइएको छ। यो पुरस्कारको प्रायोजन महालक्ष्मी विकास बैंक लिमिटेड। मातृभूमि साहित्य समाज हेटौँडा मकवानपुर महालक्ष्मी साहित्य पुरस्कार 2075 श्री श्रेष्ठ प्रिया पत्थरज्यू, महेन्द्रनगर, धनगढी, नेपाल। तपाईँले विगत 4 दशकदेखि विशेष गरेर कविता, कथा, उपन्यास र श्रीवृद्धिमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आउनुभएकोले सुस्वास्थ्य दीर्घायुको मङ्गलमय शुभकामना सहित 154औं मोती जयन्तीको सन्दर्भमा नगद रु 21,001 राशिको 17औं महालक्ष्मी साहित्य पुरस्कार धेरै नेपाली साहित्यले उत्कृष्ट कृतिहरू प्राप्त गर्नेछ। मनोज ढुङ्गाना महासचिव, हयग्रीव आचार्य संस्थापक अध्यक्ष। धन्यवाद। लागि म श्रेष्ठ प्रिया पत्थरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
बहिनी, आजको यस सम्मान कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि भाषाशास्त्री श्री टङ्क प्रसाद न्यौपानेज्यू, प्रतिष्ठित व्यक्तित्व साहित्यकारज्यूहरू, समाजसेवी पत्रकारज्यू, सर्वप्रथम यहाँहरूलाई सबैलाई मेरो साहित्यिक अभिवादन। सर्वप्रथम त म आजको यस जुन कार्यक्रम भयो र यसको सञ्चालक मातृभूमि साहित्य समाजलाई धेरै धेरै बधाई दिन चाहन्छु। हुन त यहाँहरूले मलाई बधाई दिइसक्नु भएको छ। म चाहिँ मातृभूमि साहित्य समाजलाई कुन अर्थमा बधाई दिन गइरहेको छु भने सायदै केन्द्र पछिको यो प्रदेश नम्बर 3 हेटौडामा रहेको मातृभूमि साहित्य समाजले आफ्नो साहित्यिक गतिविधिहरू विगतका 2 दशकभन्दा बढी समयदेखि आफ्नो गतिविधि यति व्यापक रूपमा बढाएको देखेको छु मैले। यो गतिविधि यो क्षेत्रमा मात्र सीमित छैन, जहाँ जहाँ यो मातृभूमि साहित्य समाजले आफ्ना क्रियाकलापहरू विस्तार गरेको छ, अहिले आएर सुदूरपश्चिमसम्म त्यो त्यो क्षेत्रसम्म आफ्नो जुन क्रियाकलाप बढाउनु भएको छ र यति धेरै संस्था र संस्थापकहरूको विश्वास बटुलेर यो साहित्यिक कार्यक्रमहरू, साहित्यिक पुरस्कारहरू, साहित्यिक सम्मानहरू सञ्चालन गर्नुभएको छ। सायदै यो केन्द्र पछिको बढी प्रभावकारी साहित्यिक क्रियाकलाप हो जस्तो। वित्तीय संस्थाले पनि एउटा साहित्यको क्षेत्रमा योगदान दिन सक्छ, साहित्यलाई चाहिँ बढावा दिन सक्छ भन्ने कुरा यसबाट पुष्टि भएको छ। यो 3 नम्बर प्रदेशमा सुदूरपश्चिमको मान्छे यति टाढाबाट मलाई चाहिँ माया गरेर यहाँहरूले सम्झिनु भएको छ। यसको निम्ति कुन शब्दले आभार व्यक्त गरौँ, शब्द नै कम पर्छ जस्तो लाग्छ। किन भनेपछि यहाँ पनि थुप्रै चाहिँ साहित्यिक स्रष्टाहरू हुनुहुन्छ, योगदान दिनुभएको व्यक्तित्व हुनुहुन्छ, तर एउटा छलाङ मारेर सुदूरपश्चिमलाई सम्झिनु भएकोमा म यहाँहरूप्रति हार्दिक हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। हेटौँडा मेरो निम्ति नयाँ ठाउँ होइन। ठाउँ कुन अर्थमा नयाँ होइन भन्दाखेरि यहाँ रहनुभएका साहित्यकारहरू मेरो धेरै पूर्व परिचित हुनुहुन्छ। देवराज खरेलज्यू, निमिष निखिल भाइ, हरिगर्भी सर, माधव सर र यहाँ थुप्रै अरू पनि स्रष्टाहरू हुनुहुन्छ, जस्तो यहाँ नजिकमै हुनुहुन्छ रमेश मोहन अधिकारीजी, हरिकृष्ण काफ्लेजीको अहिले कविता सुन्नको मुक्तक सुन्यौँ र यस्ता थुप्रै स्रष्टा, प्रिय बहिनी शान्ति प्रेम वन्दना, उहाँहरूले मैले उहाँका रचनाहरूबाट मैले चिन्दै आएको छु, धेरै वर्ष अगाडिबाट म चिन्दै आएको छु, पढ्दै आएको छु र मैले यहाँहरूलाई एकदम आफ्नो निकट हृदयमा चाहिँ आभार व्यक्त गर्दै अन्तमा एउटा गजल सुनाउँ। बस्ने मान्छे कुन धारामा पर्छ होला, स्वतन्त्र भई बस्ने मान्छे कुन धारामा पर्छ होला, टिक्न दिने छैनन् उसलाई छेकबारोमा पर्छ होला। स्वतन्त्र भई बस्ने मान्छे कुन्धारोमा पर्छ होला, टिक्न दिने छैनन् उसलाई छेकबारोमा पर्छ होला। जसले सत्य बोल्ने गर्छ सत्यलाई साथ दिन्छ, जसले सत्य बोल्ने गर्छ सत्यलाई साथ दिन्छ, हिमाल जस्तो उसको गर्दन तरबारमा पर्छ होला, हिमाल जस्तो उसको गर्दन तरबारमा पर्छ होला।
मान्छे माझ झुटको खेती जसले जति गर्न सक्यो, मान्छे माझमा झुटको खेती जसले जति गर्न सक्यो, 100% उसको बोली समाचारमा पर्छ होला, 100% उसको बोली समाचारमा पर्छ होला। उद्दण्डताको हदलाई पार गर्न सक्छ जसले, उद्दण्डताको हदलाई पार गर्न सक्छ जसले, निश्चय नै उसको तस्बिर अखबारमा पर्छ होला। स्वतन्त्र भई बस्ने मान्छे कुन्धारमा पर्छ होला, टिक्न दिने छैनन् उसलाई छेकबारमा पर्छ होला। सदनमा कुर्सी भाँच्ने नयाँ गुन्डा आएको छ रे, सदनमा कुर्सी भाँच्ने नयाँ गुन्डा आएको छ रे, पक्कै पनि यो पालिको सरकारमा पर्छ होला। स्वतन्त्र भई बस्ने मान्छे कुन्धारमा पर्छ होला, टिक्ने दिने छैनन् उसलाई छेकबारमा पर्छ होला। अब गजलको अन्तिम शेरमा छु। निस्क्या छ रे बजारमा फेरि पनि बकवास पुस्तक, निस्क्या छ रे बजारमा फेरि उस्तै बकवास पुस्तक, हेर्दै गर्नुहोस् कुनै दामी पुरस्कारमा पर्छ होला। स्वतन्त्र भई बस्ने मान्छे कुन्धारमा पर्छ होला, टिक्न दिने छैनन् उसलाई छेकबारमा पर्छ होला। धन्यवाद। फेरि पनि।
अबको क्रममा मातृभूमि राष्ट्रिय सम्मानबाट प्राध्यापक डाक्टर टङ्क नेउपानेलाई सम्मान गरिदिनु हुनको लागि म धन्यवाद। धरान 14 सुनसरी। तपाईँले नेपाली भाषा साहित्य र शिक्षाका साथै किराँत, लिम्बू र आठपरे भाषाको क्षेत्रमा अदम्य उत्साहका साथ विशिष्ट योगदान पुर्याउनु भएकोले यहाँको उत्तरोत्तर प्रगति तथा दीर्घ जीवनको कामना सहित 154औं मोती जयन्तीको सन्दर्भमा मातृभूमि राष्ट्रिय साहित्य धन्यवाद।
यहाँहरू सम्पूर्ण सबै एक से एक मान्य हुनुहुन्छ, सबैलाई मेरो हार्दिक अभिवादन छ। म धरानको मान्छे, माधवजीसँग फोन सम्पर्क भयो, प्रमुख अतिथिको रूपमा आइदिनु पर्यो भन्नुभयो। हेटौडा काठमाडौँ जाने यात्रामा उहिले हिँडेको बाटो, त्योभन्दा अरू खासै सम्पर्क नभइरहेको, उहाँको मान्छेलाई बोलाइदिनु भयो, प्रमुख अतिथिको सम्मान दिनुभयो तपाईँहरूले। त्यति मात्र होइन, अभिनन्दन पनि गर्नुभयो। मैले सोचेको थिइनँ, त्यो भन्नुभएको थिएन, प्रमुख अतिथिको रूपमा मात्रै भन्नुभएको थियो। झन् त्यसप्रति कति म कृतज्ञता प्रकट गरौँ यहाँहरू सबैप्रति, खास गरेर मातृभूमि साहित्य समाजसँग सम्बन्धित मानवहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। यो ठाउँमा आएपछि अघि श्रेष्ठ प्रियाले भन्नुभयो जस्तै एउटा उपहार लिएर जान पाएँ मैले। धरानमा पनि छ महालक्ष्मी विकास, तर वित्तीय संस्थाहरूले साहित्यिक क्रियाकलाप गरेको मैले देखेको थिइनँ, त्यसलाई सहयोग गरेको देखेको थिइनँ। पहिलोपल्ट यहाँ देखेर अब म जाँदैछु। त्यहाँ पनि उहाँ श्रेष्ठजीले धनगढीमा भन्नुभयो जस्तै हामी प्रयास गर्नेछौँ, यो हेटौडाले हामीलाई सिकाएको पवित्र कुरा हो, त्यो एकदम राम्रो कुरा हो। अब म कविता साहित्यको बारेमा म खासै केही भन्दैन, तपाईँहरू एक से एक हुनुहुन्छ। सेवा गर्दा गर्दा यत्रो वर्ष उमेर आएको छ, तर एउटा अनुभव त्यो सुनाउन चाहन्छु, त्यो उपयोगी हुन्छ होला। कति 67 सालको कुरा हो। 2067 सालमा असम साहित्य सभाको लिदु भन्ने ठाउँमा भएको अधिवेशनमा हामीहरू कृष्णभूषण बलसहित हामी 7जना, एकाडेमीका 2जना र म सहित हामी गएका थियौँ। त्यहाँको परम्परा के रहेछ भने असम साहित्य सभा भनेको त्यहाँको एकाडेमी हो। यहाँको जस्तो मनोनित हुँदैन त्यहाँ। त्यहाँ विभिन्न जनगणहरूका साहित्य समितिहरू छन्। नेपालीको छुट्टै छ, बोडोहरूको छुट्टै छ, असमीहरूको छुट्टै छ। ती विभिन्न समितिहरूबाट चुनाव भएर त्यो असम साहित्य सभाको सभापति र सदस्यहरूको निर्वाचन हुँदो रहेछ। सरकारी संस्था हो तर निर्वाचनबाट आउँदा रहेछ। ठुलो कति बिघाको हो त ठुलो क्षेत्रमा अधिवेशन भएको थियो। हामीहरूलाई अतिथिका रूपमा मञ्चमा बोलाइयो। त्यसको मुख्य कार्यक्रमका प्रमुख अतिथि भनेर असमका राज्यपाल आउनुभएको थियो। हामी मञ्चमा बसेका छौँ। एकछिनपछि पाण्डालतिरबाट बाजा बज्न थाल्यो अनि उद्घोषकले चाहिँ असम साहित्य सभाका सभापति रङ्गभङ्ग तेराङको कवि लेखकहरूलाई, कलाकारहरूलाई विदेशमा हो, त्यो यहाँका राजनीति गर्ने मान्छेहरूलाई कहिलेकाहीँ कार्यक्रमहरूमा यी मन्त्रीहरूसँग हुन्छ, सांसदहरू हुन्छन्, म भन्ने गर्छु, यही कुरा भन्ने गर्छु कि त्यो उहिले गोकुल जोशीले भनेको जस्तो भोको भोकै मर्न लागे कवि कलाकार, तर्पाएर नमारे झुन्ड्याएर मार। यस्तो अवस्था चाहिँ नेपालमा कहिलेसम्म रहने हो? त्यो चेतना जुन असममा मैले भेटेँ, त्यो चेतना यहाँका राजनेताहरूमा कहिले आउने हो? राजनेता त नेतै छैनन्, राजनीति गर्नेहरूमा भन्नु पर्यो। त्यसरी यो एउटा अमर साहित्यकार आफू मात्रै अमर हुँदैन, ऊ त अमर हुन्छ नै, तर उसले अरूलाई पनि अमरताको बाटोमा लैजान्छ, त्यो यात्रा तय गर्दछ। त्यो कर्म मातृभूमि साहित्य सभाले यहाँ गरिरहेको छ, महालक्ष्मी विकास ब्याङ्कले सपोर्ट गरिरहेको छ। यहाँ आएर मैले पनि केही कुरा सिक्न पाएँ, केही कुरा यहाँको सन्देश लाने मौका पाएँ। यसको लागि फेरि पनि हार्दिक आभार, कृतज्ञता प्रकट गर्दै बिदा लिन चाहन्छु। हस्, जय हो।
धन्यवाद। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनुको लागि म श्रेष्ठ प्रिया पत्थर दिदीलाई अनुरोध गर्दछु। धन्यवाद। यसै क्रममा प्रमुख अतिथि टङ्क न्यौपानेज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु।
महालक्ष्मी पनि हुने भयो।
मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि म धन्यवाद। र आगामी दिनहरूमा अझै राम्रोसँग कार्यक्रम सञ्चालन गर्ने प्रतिबद्धता व्यक्त गर्दै र आजको कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि सभाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दै म यहाँहरूको माझबाट ओझेल पर्न चाहन्छु। धन्यवाद।
साहित्यमा पनि उत्तर दक्षिण धार लाग्दैछ, साहित्यमा पनि उत्तर दक्षिण धार लाग्दैछ, उक्लनेलाई भाग लगाई तल तल तान्दैछ। साहित्यमा पनि उत्तर दक्षिण भाग लाग्दैछ, माथि उक्लनेलाई भाग लगाई तल तल तान्दैछ। सुनिन्छ अचेल बजारमा गाई हल्ला, सुनिन्छ अचेल बजारमा गाई हल्ला, भोटी टाउले खुट्टा उचालेर आकाश छाम्दैछ, भोटी टाउले खुट्टा उचालेर आकाश छाम्दैछ। आजका मातृभूमि साहित्य समाजद्वारा आयोजित महालक्ष्मी विकास ब्याङ्कको प्रायोजनमा महालक्ष्मी साहित्य पुरस्कारको यो कार्यक्रमका प्रमुख अतिथि प्राडा टङ्क न्यौपाने सर, आजका पुरस्कृत व्यक्तित्व श्रेष्ठ प्रिया पत्थरज्यू, जो धनगढीबाट हाम्रो निम्तोलाई स्वीकार गरेर यहाँ आउनुभएको छ। त्यस्तै हाम्रो निम्तोलाई स्वीकार गरेर आउनुहुने यहाँ सम्पूर्ण सङ्घ संस्था, साहित्यिक व्यक्तित्व, पत्रकारज्यूहरू तथा समाजका प्रबुद्ध व्यक्तिहरू जो साहित्यलाई माया गरेर यहाँ आउनुभएको छ तथा ब्याङ्कका कर्मचारीज्यूहरू, हाम्रा शाखा ब्याङ्क यहाँ महालक्ष्मी विकास ब्याङ्कका शाखा प्रबन्धकज्यू, यहाँ सम्पूर्णमा म महालक्ष्मी यहाँ मातृभूमि साहित्य समाजको तर्फबाट यहाँहरूलाई न्यानो न्यानो सद्भाव भइरह्यो भने मातृभूमि समाज यसरी नै अगाडि बढिरहनेछ भन्ने विश्वास दिँदै यहाँहरू सबैलाई मातृभूमि साहित्य समाजको मेरो तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै र हाम्रो यो साहित्यिक प्रोग्रामलाई हेटौँडामा एउटा मिडियाको मार्फतबाट जुन उच्च स्तरमा पुर्याउन निरन्तर हरेक यहाँका सङ्घ संस्थाहरूलाई त्यो साहित्यिक प्रोग्राममा उपस्थित हुने महेन्द्र भाइलाई पनि हामीले एउटा मायाको चिन्ह उपलब्ध गराउने व्यवस्था गरेका छौँ र मायाको चिन्ह लिइदिनु हुन म महेन्द्र भाइलाई पनि यहाँ हार्दिक अनुरोध गर्दछु भन्ने विश्वासका साथ आजको यो कार्यक्रम म यही समाप्त भएको घोषणा गर्दछु। र यसपछि हामीले सानो खाजाको व्यवस्था
हुन्छु। हस् त, धन्यवाद।